OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चाहवाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
अनि अबदेखि तैँले मलाई सधैँ ल्याउने पुऱ्याउने गर्नु परेन त।
ओहो, म त हाँसम कि रुम क्यारम क्यारम म त हेर्न सकिनँ भो। यिनीहरूको चाटी कला पनि के के हो के के।
आइज हिँड
जान्नु
जाम के हिँड्न केही नै हुँदैन।
ले एउटा किताब म नि बोकिदिन्छु।
बुझ्छस्?
के लेखे आयो?
सामाजिक अध्ययन।
अध्ययन। गोठेले के भन्ने हो?
केही नै भन्दैन, त्यसलाई कसरी फकाउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
है?
यत्रो वर्ष मैले नबुझेर त्यो नालीको किरालाई माया गरेँ, तर अब बल्ल बुझेँ। त्यही भएर तोपे, तेरो र मेरो माया चाहिँ अब सफल बनाउनु पर्छ।
के कहाँ सफल बनाउने? कसले माया सफल बनाउने? के हात नहाले, हात नहाले, ओइ, हात नहाले, ओइ, हेर है, के तेरो, हेर न, के ठुलो
तैँले तोपेलाई किन
म त यस्तै झगडा हुन्छ भन्ने पहिले थाहा पाएर यो रुखा आफ्नो ज्यान जोगाएर बसेको छु। थाहा थियो मलाई। बल्ल यिनीहरूको कुरो मिल्यो। है, म यहाँ एकछिन झर्छु यहाँ।
ओइ, सुन, मेरो कुरा सुन, मेरो कुरा
के के गर्छस्?
तिमीहरू पहिला। तिमीहरूको उसको जोडी ऊ अरे, उसको जोडी ऊ अरे, मेरो जोडी चाहिँ खै? मलाई जोडी चाहियो।
तँ चुप लाग गोसाइ।
अहिले मैले चारैजनालाई बङ्गरा झारिदिन्छु, मलाई जोडी चाहियो।
सुन, तँ नबोल, तेरो र मेरो बाटो फरक परिसक्यो। म जोसँग बसे पनि तँलाई के मतलब?
जोसँग बसे नि मसँग बस्छु नभने फेरि
मेरो जुनेलाई चाहिँ पठाउनु नभन है।
के अरे फेरि भन्छ मेरो जुने अरे, कसको जुने? ए भयो भने मलाई हान्न, मलाई त्यो एउटा छापनीले हान्न। अब यसको जुने अरे ल, ए भयो कुन दिनदेखि यसको जुने हुन थाल्यो?
तेरो यार मार हाल्छु तँलाई, तेरो यार जुने
तँलाई किन हात लगाएको यसले?
जुने जुने हिँड न, जुने हिँड न,
तिम्रो जा भनेको।
तेरो यार मार्को छु तँलाई।
कसको जुने रे? कसको जुने रे?
भिखारी।
फेरि भन् त, फेरि भन् त,
जुने जुने
कसको जुने, कसको जुने?
हान्दे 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 को त्यहाँ हान्दे।
कलम झरेर मात्र हो, नत्र भगवान कसम ढुङ्गाले हानिदिन्थे।
तँ भिखारी,
तँलाई त भिखारी अरे।
तँ होलास्, तँ होलास्, ए तँ होलास् धनाढ्य, तँ होलास्। ओइ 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 आचल
छोड्दे जुठे।
छोड्दैन, छोड्दे के?
के छोड्ने?
तँ घर जा, यिनीहरूले फेरि बाटोमा यसरी नि झगडा गर्छन्।
तँलाई चाहिँ अनि के गर्यो भने?
गर्दैनन् के गर्दैनन्, जा जा ल।
किताब ल।
तँ घर जा, यिनीहरूले फेरि मसँग झगडा गर्छन्।
जुने हिँड न।
यसले हान्न खोजे है मलाई, म बाख्रा हेर्न जाँदै होला।
जुठे
घरमा त तालचा पो लगाइरहेछ त, कहाँ चाहिँ गयो होला?
जुठे, ए जुठे,
चाहिँ चुई केही छैन त। झन् एउटा सल्लाह गरौँला भनेर आएको, कहाँ चाहिँ मुन्ट्यो होला त?
साँच्ची हो निर्मला दिदी, सुन्नु न, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा हो?
सुन्नु न, हाम्रो जुठे बाबु र मनेको त चक्कर चलिरहेछ।
आची होइन होला।
हो भने क्या दिदी, मैले आफ्नै आँखाले त देखेको। अझ जुठेको हात समातेर त्यो मनेले के भन्दै थियो, म जिन्दगीभरि साथ दिन्छु भन्दै थिए।
के भएको त जुठे पनि? जुनकिरी नानीले छोड्न पाएन फेरि मनमा यसो लाग्ने। चाहिने काम पो गर्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ नि। छ्या, मलाई त कस्तो रिस उठ्यो यो जुठे देखेर।
ए दिदी त्यस्तो नभन्नु न, उहाँ जुठे बाबुलाई जुनकिरी नानीले छोडेदेखि कस्तो बिजोग भइरहेथ्यो, कस्तो बौलाएर हिँडिरहेथे। धन्न मनेले साथ दिई भन्नु न।
के भनेको गौरी नानी? सिरदार काकाले थाहा पाए भने खपर सपर फुटाएर ढाड साड भाँचेर हालिदिन्छन् भरातिर, अनि थाहा पाउनुहुन्छ। 20 टाका छोरीहरू ताकेर हुन्छ, आफ्नो जात मिल्ने हेर्न पर्यो नि। त्यो काहीँ नभएको जुठे मुर्दार रहेछ, त्यसलाई काला छ कि क्या हो, त्यही भएर धेरै बौलाउँदै हिँडिरहेछ।
सिरदार बाबु।
ए जिमानी साहब, दर्शन हजुर।
दर्शन दर्शन। मैले त एउटा अचम्मको कुरा थाहा पाएँ नि।
त्यस्तो के कुरा र हजुर?
त्यो जुठे मुर्दार त हाम्रो मनमायासँग पो सल्किरहेको रहेछ अरे, हो र भने?
त्यस्तो कुरो त खासै होइन हजुर। अब मनमायासँग चाहिँ अलि नजिक भएर बोलचाल सुरु गर्न लागेको थियो यसले, मैले साफै हकारिदिएपछि अहिले त बोलचालै छैन हजुर।
मैले त फ्याट्ट सुने अनि तपाईँलाई भन्न आएँ कि हामीलाई त अहिले आनन्द भएको छ, फेरि यता तपाईँहरूतिर सल्क्यो भने त बर्बादै हुन्छ नि बाबु।
त्यस्तो हुनु म कहाँ दिन्छु र जिमल्नी साहब, अब तपाईँहरूलाई धुरु धुरु रुवाएको मैले बिर्सिएको छु र हजुर।
अनि हाम्रो जुनेलाई पनि भन्दा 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 नमारेर यत्रो वर्षपछि बल्ल त्यो जुठे मुर्दारलाई छोडी। अनि मनमायालाई राम्रोसँग सम्झाउनु है सिरदार बाबु, यो उमेरमा अलिक अल्लरेपन हुन्छ क्या यिनीहरूको।
हो नि हजुर।
ल हुन्छ, अहिले म जान्छु है सिरदार बाबु।
हस् हजुर हस्। धन्न हाम्रो मनेले बेलैमा भन्या मानेर त्यो जुठे मुर्दारबाट टाढा भई, नत्र त बर्बादै हुने छ नि।
Colgate Max Fresh presents Juthe, powered by Good Night.
जुठे।
थिइनँ त, ढोका लगाइरहेको थियो।
मनमायालाई स्कुल पुर्याउन गएको थिएँ हजुर।
स्कुल पुर्याउनु पो गएको? ए लु।
अहिले फेरि घाम डुब्ने बेला लिन जानुपर्छ।
ए अनि के भन्छ त मनेले? बिहा गर्छु भन्छ?
खै अब दिन त जिन्दगीभरि साथ दिन्छु भन्छ क्यारे, दिन्छ होला।
दिन्छ होला भने यति धेरै विश्वास पनि नगर है। तैँले आफ्नो तर्फबाट पनि अलिकति बल गर्नुपर्छ क्या।
है,
अनि त्यही बल नगर्दामा जुनकिरी उम्केन तेरो।
त्यो पनि हो।
बेलामा बुद्धि पुर्याउनु पर्छ। बेलैमा आँट्के आँटेसी आँटे आँटे।
साँच्ची हो।
जुठे
अच्छा
चरे काका पनि यही पो हुनुहुँदो रहेछ।
त्यही त।
तँ त अहिले आइस् त नि फेरि।
अँ, उहाँ स्कुलमा एउटा सरै आउनु भएन रहेछ, के काम परेर, अनि दुई तिनवटा कक्षै भएन नि, म त आएँ।
पढाइ नभएर आएकै रहेछ।
ए हामी हजुरकै कुरा गरेर बसिरहेको थियौँ, क्या राम्रो मिलेको जोडी छ भने तपाईँहरूको। हेर्नुहोस् है मनमाया नानी, राम्रो जोडीलाई आँखा लाग्छ भन्छन्, बरु ट्याकटुक्क पारेर घर जम गरिहाल्नुहोस् है। नानी मैले यसलाई पनि सम्झाएको छु, अब हजुरलाई अहिले सम्झाइहालेँ। त पनि मामाहरूबाट आमालाई बोला अनि झ्यापझुप्प घरजम गरिहाल, बुझिस् नि।
है।
अब तिमीहरूको केही गफगाफ छ भने गर, म चाहिँ लाएँ। त्यहाँ 20 टका एउटा लुगा पनि लिनु छ।
अनि त्यो मौसी र तोपेको चाहिँ के रहेछ कुरो?
ए छोडिदिनु, जेसुकै होस्, नातिएर हिँडेको थिएँ।
है?
तेरो लागि म छु त हौ, छोडिदे तिनीहरूलाई पिर नगरिदिए।
ए गोले बाबु यहीँ पो?
म यहीँ छु। अनि यता मनेर जुठे के गर्दै?
मनेर जुठे अब के गर्ने, त्यही गन्थन मन्थन गरिरहेछ।
ए जुठे पनि छ।
अनि गोथे बाबु अब त जुठे भन्न भएन नि, जुठे जैसा भनेर बोलाउनु पर्छ क्या।
ए जुठे ज्वाइँ साहब पो भन्नुपर्छ, मलाई त कस्तो मुखबाटै नआउने के।
ल एक फेर भनी हेर्नु त ल।
जुठे ज्वाइँ साहब आयो भन्न फेरि परेपछि त भन्न पर्यो नि।
सम्झेर भन्नुपर्छ नि।
ल जुठे ज्वाइँ साहब, जुठे ज्वाइँ साहब, ल आयो, अब आयो।
ल
कस्तो राम्रो सुनिँदो रहेछ।
कस्तो राम्रो छ नि है। ल म गएँ।
एउटा मिठाई खाएर जानु।
ए ल ल ल ल।
अब मलाई उता आइहाल्छ।
अनि फेरि तैँले बिचमा गएर धोका दिइस् भने त म त यतै आगा भुम्रा भएर मरिदिने हो नि
ए दिन्न के दिन्न, धोका दिन्न भने त सधैँभरि साथ दिन्छु भनिरहेको छु त, त पनि विश्वासै गर्दैनस्।
है।
डेरी अनि मिठाई त सकियो त, क्यार्ने हो, किन्नलाई त फेरि चाहियो
ए कस्तो रहेछ कि यो त, पक्न एकछिन, अहिले घर जान्छु अनि खुत्रुके फोडेर पैसा दिउँला अनि घर खालास्।
हो नि फेरि।
ल ल ल जा अगाडि गएर बस।
ल ल ल।
त्यसले बालाई त भन्दैन नि है,
भन्दैन कि भन्दैन, त्यही भन्छ भनेर त नि मैले खुत्रुके फोडेर अहिले पैसा दिन्छु भनेको त।
है
त्यति गरेपछि कसैलाई पनि भन्दैन नि त।
मिठाई त दियो दियो।
मिठाई पाएपछि त्यसलाई के चाहियो र?
खुत्रुकेमा पनि पैसा छ त नि।
छ नि दसैँमा जम्मा गरेको बाले टिका लाएर दिएको पैसा।
होइन हौ नानी, मैले त एउटा अचम्मको कुरा पो सुने त।
के कुरा?
त्यो जुठे मुर्दार त मनमायाको पछाडि लागेर हिँड्दैछ अरे त।
खोइ मलाई थाहा छैन त्यसको बारेमा।
ए
के गर्छ के यसो यसो के भने
अहिले थाहा नपाए जस्तो नगरे, अहिले दिन्छु ढोरेला। अनि यो भनेको पैसो पैसो खै आजको भाग आजको
कस्तो किचक रहेछ, आइज।
कस्तो। अब मलाई त फेरि चाहियो नि त, चाहियो खै त। अनि घाम जान लागिसक्यो अनि दिनु परेन झन्।
मलाई छिटो चाहियो।
हे भगवान, दिन्छु भनेका दिनदिनै कति हल्ला
झन् मैले उहाँ त्यत्रो मिलाइदिएको छु, अनि दिनदिनै भएन भने त म त माइक लाएर गाउँमै फेरि थर्काइदिन्छु नि।
बिस्तारै बोल्न दिन्छु भने बिस्तारै बोल भएर सुन्छन्।
ल ल सुन्दैनन्, ल मलाई छिटो चाहियो।
चिया
हात चिलाइसक्यो थु।
दिन्छु भन्दैछु त, कोप दिन्छु है, चिया चाहिँ खान पहिला।
ल अलिक कडा भएछ कि क्या हो चिया? जाडोमा त चिया खाँदा नि केही हुन्न हौ।
मिठो बनाइछस्।
मरिच पुगेर त।
अनि जुठे बाबुले के भने त?
त्यसले के भन्नु हो, मैले चाहिँ बरु भन्नुसम्म भनिदिएर आएको।
के भन्यौ र?
ढिलो नगर केटा, फेरि जुनकिरीको जस्तै हुन्छ, झापझुप्प लाएर बिहे गरिहाल भनेर भनिदिएको छु।
त्यो त हो, बिहे गरिहाल्यो भने बरु।
रात औराक पलाउँछ, हेर यस्ता कुरा चाहिँ ढिलो गर्नु हुँदैन भनेर मैले राम्रोसँग सम्झाएको छु। मनी नानी पनि आउनु भएको रहेछ, उता गोथेलाई मान्छे हेर्न लाएर दुईजना कुरा गर्दै थिए।
गोथेलाई मान्छे हेर्न लाएर छ अरे, फेरि त्यो गोथेले भन्दैला नि।
कहाँ भन्छु अब, यत्रो खुत्रुकेको पैसा पाएपछि नि भन्छु त म मरे नि भन्छु। मैले फेरि भनिदिएको छु है, फेरि मैले मलाई दिनमा 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँसम्म हरेक दिन चाहिन्छ। फेरि मैले पाइनँ भने त फेरि म त गामभरि बुइ बुइ हो नि, गामभरि बुइ बुइ, त्यसपछि त बाको खाना परिहाल्छ, कुरो त बिग्रिन्छ त फेरि। अनि मैले भनिदिएको छु,
तेरिका दिन्छु के दिन्छु, पहिला फुटा न, पक्का हो भने।
पक्का हो नि होइन त? हरेक दिन 1 2 3।
हे प्रभु, दिन्छु के।
ल ल ल ठिक छ, ल दिन्छु भनेपछि त हुन्छ फेरि। हे प्रभु भरि होस्। ल हेर कपलक्कै दुईटा खप्लेटो बनाएर ल भरि रहेछ यता नि यता नि। ल अब मैले यहाँ खुत्रुकोमै हात हालिनँ, तेरै हातले दिएँ। आजलाई कति दिने हो? ल आफ्नै हातले झिकेर दिए। ल अब जति दिए नि अब मलाई हरेक दिन दिने हो क्या अरे। अब
ल आज चाहिँ 1 रुपियाँ मात्रै लिए।
ल आजलाई 1 रुपियाँ, ल ठिक छ, हरेक दिन है फेरि। ल ल अब तिमीहरू जे गरे नि गर, जसो गरे नि गर, जहाँ गए नि जाऊ, मलाई केही मतलब छैन।
ल
मलाई हरेक दिन 1 रुपियाँ 2 रुपियाँ, धेरैमा 3 रुपियाँ है त।
ल के ल,
म जाऊँ कबाबमा हड्डी किन बन्नु छ र, मेरो चप्पला नबन, चप्पला बसेपछि त अनि बाले फेरि अलिअलि गन्ध पनि थाहा पाउँछन् क्या।
जाऊ।
यति भएपछि त मलाई भइहाल्यो नि।
ए पैसै पैसा है। यो चाहिँ के लेखे हो के?
मेरो नाम हो के
ए मनी लेखेको मनमाया।
मनमाया।
ए पैसा लाली ला
पुर्याउनु पर्यो नि त्यसलाई दिनदिनै दिनु। ल
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
कस्तो मोटो मोटो भएछ है बाती त।
अँ नानी, ओइ नानी यहाँ सुन्नु, बुवा हजुर घरमा नहुँदा नि कति शून्य हुँदो रहेछ है।
त्यही त के, मलाई नि कस्तो बुवाको याद आइरहेछ। अनि के आमा, बुवा नहुँदा त कस्तो डर पनि लाग्दो रहेछ। त्यो कोठामा एक्लै बसेर पढ्नु मलाई कस्तो डर लागिरहेछ।
खोइ कोठामा बसेर पढ्नु पनि डर लाग्यो भन्छस्, को साथी खोजिदिउँ त?
खोइ को खोज्ने को खोज्ने।
आच्छा, कस्तो जाडो छ जुठे।
जाडो ए ठिउ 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 काम्ने।
अनि सुन न,
हजुर
तेरो त्यो मनमायासँगको सम्बन्ध कतिको कसिलो भइरहेछ?
भइरहेछ। तैँले लेख्दा चिठीले राम्रै काम गरे।
अनि यति त गरिहाल्छु नि म।
ओहो के चिठी भने हो, कस्तो जाडो, अब मुटु फुट्ने जाडो छ हौ बाहिर त।
ए चिसो बढेर हेर त जाडो है।
साँच्ची एउटा कुरो कार्कीलाई थाहा छ कि थाहा छैन, भन्दा हुन्छ नि।
के
भन न भन।
अब हाम्रो जुठेको चाहिँ मनमायासँग त बिहे होला जस्तो छ नि।
चाउरे दाई पनि के कुरा गर्नुभएको, सबैभन्दा पहिला चिठी लेखिदिने मै हो।
मैले नै कुरा गरेको थिएँ।
अनि
मैले लेखेको थिएँ अनि।
ए अघि म आउँदाखेरि चिठीको कुरा गरेँ त्यही हो?
त्यही त हो त।
अब जसरी भए पनि मनमायासँग बिहे गराएर मनमायालाई बुहारी चाहिँ बनाइहाल्नुपर्छ है।
ल है जेठी,
कस्तो सुनिन्छ होला क्या मनमाया बुहारी भन्दाखेरि।
आठै आठ केटा जसरी गर्नै पर्छ नि बिहे चाहिँ।
है। त्यही त, फेरि हेरेर बसिरहन्छ, फ्याट्टै गरिहाल्नु नि बिहे।
अहिले त उडाइदिने।
लो हामी छौँ जे जे परे पनि।
उडा उडा हामी छँदैछौँ नि। आलु आलु ए साँच्ची त कुरै कुरा बिर्सेछु, डढ्यो क्या हो?
ए आलु डढे जस्तो छ।
श्रीधर बाबु, ए श्रीधर बाबु, म एकचोटि बाहिर आउनुहोस् न।
को? ए जिमल्ने साहब, यति राति के काम परेर आइबक्सेको नि?
मनमायालाई खोज्न आएको। मनमाया सुतिसकी?
छैन जिमल्ने साहब, भित्र पढिरहेछ।
उता जुने एक्लै म कसरी पढ्नु आमा भनेर डराइराखेकी थिएँ। लौ न मनमायालाई साथी पठाइदिनु पर्यो।
भइहाल्छ नि जिमल्ने साहब। मने, ए मने
हजुर हजुर।
छोरी, एकछिन बाहिर आऊ त छोरी।
ए जीवन नमस्कार।
उहाँ जुनकिरी मै साहब एक्लै बसेर पढ्नलाई डराइबक्स्यो अरे। जा त जा, जुनकिरी मै साहबसँग सँगै बसेर साथी बसेर पढ्दै जा।
बा यस्तो राति फेरि भरे फर्केर पनि कसरी आउनु, एक्लै हुन्छु।
ल
होस् नजाउँ होला।
ल, के कुरा गरे कि क्या तैँले पनि? अब जिम्मेवारी साहबले भनिसकेपछि जान त जा। अब उहीँ गएर मै साहबसँग बसेर पढ, अनि उहीँ सुते भइहाल्यो नि त।
जान मने, आइज हिँड, के चप्पल लगाएर।
ल लाइट लिएर जा।
लाइट त पर्दैन थियो, बरु चप्पल लगाइदिरहेको छ। चप्पल लगाएर आइज न मने छिटो। उहाँ जुने डराइसक्यो होली। लु हिँड छिटो, बोक्नै पर्दैन थियो लाइट। मैसँग
अब पढेर उतै सुते हुन्छ नानी।
हुन्छ हुन्छ श्रीधर बाबु। उता छ, हिँड्न, कहिले नआएको जस्तो हिँडौ कि नहिँडौ गर्छ भने हिँड। उता कोठामा छ कि त, हिँड्न।
स्वदेशी सामान नै प्रयोगमा ल्याउनु पर्ने
त्यो छोड न तोपे, यो गणित चाहिँ आएन के मलाई, त्यो त आइहाल्छ नि।
ए तोपे पो आइसकेको रहेछ त।
अँ के आमा, अब कसलाई बोलाउनु बोलाउनु भयो अनि यसैलाई बोलाएको।
ए म त मनमायालाई पो लिन गएको थिएँ त। ठिकै छ, तिनजना मिलेर पढ न त। बस्न मनमाया, किन नबसेको होला, बस। बसेर दुईजना यसरी सिरक ओढेर बस न, जाडोमा तातो गरेर के यिनीहरू। यसो गर, दुईजनालाई पुन गरेर ओढ्नुपर्छ नानी। अलिक ठुलो बना त। ल ल, यसरी दुईजना झ्याम्मा ओढेर बस्छ क्या, ल जाडोमा तातो हुन्छ। ल पढ पढ न पढ। हो त्यसरी झ्याम्मा ओढेर बस्ने के। ल अब तिनजना पढ। म यहाँ बसिराखेँ भने तिमीहरू पढ्नै भुल्ने होला। ल म गएँ।
छि, कुन मुखले आकी त यहाँ?
म आफै आएको पनि होइन हजुरको अनुहार हेर्न। हजुरको आमा गइबक्सेको थियो नि त, मेरी छोरी एक्लै भई पढ्नलाई डराई भन्दै। त्यही भएर मेरो बाले पनि जा भनेर मात्रै आएको, नत्र आउनु पनि परेको थिएन मलाई। ऊ यहाँ हुनुहुँदो रहेछ त यत्रो भुस्तिक्रे साथी पढ्नको लागि, पढेर बसे भइगयो नि।
जान त त्यसो भए,
हो, हजुरको अनुहार हेरेर मलाई नि बस्नु छैन, गएँ म, पढेर बसाओ नारी लिएर।
गइहाल। ठुलो कुरा पो गर्दै रहेछ। आउनु छैन रे, किन आउनु त?
नबोल है जुनियरसँग।
ल ओइ मनमाया कहाँ हिँड्यो कि त आउने बित्तिकै पढ्न आएकी होइनस्? आइज यता।
कस्तो पेट दुख्यो अनि पाइखाना आएर घर जान लाग्यो।
अनि तँलाई तेरो घरमा किन जानु पर्यो पाइखाना गर्नलाई? हाम्रै घरमा गरे पनि त हुन्छ नि।
दायाँ बायाँ जानै मन लाग्दैन, त्यही भएर।
हे तेरिका, पाइखाना त यहीँ हाम्रोमा गएको भए पनि हुन्थ्यो नि, यो किन गएकी होली फेरि?
जुठे जुठे सुतिसकेको कि क्या हो? जुठे जुठे
म त सुत्न लाग्यो। अनि यति राति के गर्न आएकी त?
कस्तो के गर्न आने, आउनै पर्ने भएर आने। एउटा कुरा देखेँ क्या, त्यो जुने छैन तोपेसँग एउटै खाटा नारिएर पढेर बसिरहेको रहेछ।
के पर्यो? के साँच्ची हो?
हो भने मैले देखा हो के,
अनि त्यसलाई मर्न मन लाग्यो के हो?
मार्दैन बरु ढुक्क हुन्छ।
एउटा घोचो कहाँ छ? अब मऱ्यो त्यो, तेरै आँखाले देखा नि।
हो भने मैले देखा त हो नि। आइज त्यसको टाउको साउको फोड्दै
आज मर्छ त्यो। अलि ठुलो लैजाउँ कि के हो दाउरा पनि।
आइज नि भइरा।
कहाँ छ? दुइटै त्यही छ।
माथिपट्टि ढोका लागेको हुँदैन, ढोका मात्रै हुन्छ।
चाहिँ बस, म टाउको बढाइदिन्छु दुइटाको टाउको।
अब भेट्छन् तिनीहरूले। आनिस
कहाँबाट हान्नु के? त्यो तोपे त छैन त अनि।
भागो कि क्या हो?
खै जुने मात्रै छ।
त्यसलाई भेटिसक्नु
भेट्नु किन भेट्नु?
भागो होला।
त्यति जागो चिनी लिन गएको त्यो गोथे कत्रो बेर लागेको के?
आए के बा आए, घर बसेर कति बेर लाग्यो भन्न मात्रै सजिलो। ल्याइहाले त यी चिनी।
अनि पैसा मागी भएको छैन
अलिअलि रह। ए हो, एक मर्को चाहिँ मिठाई खाए। फिर्ता त यति आहा, अब यति अब के बाला दिनु पर्यो, गोजिया नि राख्नु पर्यो मेरो नि गोजिया।
राक्षस गोजीमा कहिले फिर्ता?
ए गोजिया दुम्बो राख्नुपर्छ के बा?
खोइ यताले पैसा बहिनीको खुत्रुकीमा हालिदिनुपर्छ।
अब खुत्रो के भने यति म राख्छु।
खुरुक्कले भनेको। अब यो पैसा बहिनीको खुत्रुकीमा हालिदिन्छु।
बा दिनु, म आफै हाल्छु।
ल चिया अलि मिठोसँग पका है।
हस्
अलि छिटो पका है, मलाई नि जाडोले कस्तो थरथर थरथर भयो ज्यान कामेर।
खुत्रुके भयो पो, खुत्रुकेमा हाल्न यो पैसा बाले मार्नै भयो अब।
घाँस काट्न जानलाइस्? बहिनीले चिया पकाउँछ, चिया खाएर जा।
यसरी सुरुप सुरुप दुध हालेको चिया खान पाबु।
यही फिक्का चिया त कसरी खाउँ भन्ने छ, दुध हाले चिया खाने सपना देख्छ।
कि दाइ भैँसी पाल्ने हो?
भैँसी पाल्ने हो? कहाँ ल्याएर भैँसी पाल्छेस्? भैँसी पाल्ने हैसियत नै हुनु पर्यो नि हाम्रो।
बिष्टहरूकोबाट हतियार लिएर पाले भइगयो त नि।
ए बिष्टहरूले तल पत्याउँछन् भैँसी पाल्नलाई? दोडा सुरको छैन, भैँसीलाई के ल्याएर खुवाउँछेस् हो? घाँस खुवाउनु परेन? त्यति पालिन्छ भैँसी?
आ तिमीले आँट गर्यो भने त म जङ्गल गएर भने घाँस काटेर लिएर खुवाइहाल्थेँ नि।
यो धेरै ठुलो सपना नदेख हेर, जङ्गलबाट तैँले घाँस ल्याएर भैँसी पाल्न सक्दिनस्। आँगना घाँस हुनेहरूको त देखिरहेछ।
अब यो डाँका घरमा छै छैन को नि? जुठे, अ जुठे,
ए काका
नमस्ते नमस्ते। हेर त, स्याउला काट्न गएको यो भुत्ते भएर काट्दै काटेन। अर्जा दे त ल। ल, अनि तेरो आमा देख्दिनँ नि, कहाँ गई नि?
मामा घर।
मामा घर अरे। अब यो बेला न बेला के मामा घर गएकी त?
खै।
ल हेर त, अर्जा दिइहाल त, हर्दै भएको छ, म आफै बसेर लिएर ल्याउँछु।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे।
Colgate Max Fresh presents
झुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला colour. Godrej expert rich cream, hair चाहवाला colour.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.